माया लाग्छ नि, मलाई पनि माया लाग्छ। मेरो छोरी 10 वर्षको भइसक्यो अहिले। बुढी आएको भएदेखि म त्यसलाई माया गरेर राख्थेँ।
कता छ, के कस्तो छ?
अहिले मेरो श्रीमती नखुमा, मेरो छोरी पनि छ फेरि।
नखुमा छोरी पनि छ? कति वर्षको छोरी तपाईँको?
मेरो छोरी पनि छ। मेरो छोरी 10 वर्षको छोरी छ। झिम झिम सानो नजिमकौ परेली भुतुकै हुन्छु म। बाँसुरीको ओइ गनगन धानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक बाँडो। भनौ भने ओइ गनगन पर्छ कि मर्का, बेल पाकेर
भिडियो गर्न, म पैसा दिन्छु
मेरोमा छ।
छरीलाई के अर्का, बेल पाकेर छरीलाई के अर्का।
त्यसलाई, पैसा दिन्छु, म भिडियो गर्छु।
मरौँ भने ओइ गनगन आएन काल, बाँचुन्जेली जिन्दगी यो चाल।
दर्शकवृन्द, यिनी हुन् केदार परियार, ललितपुर निवासी, बागमती गाउँपालिका 2 माल्टा।
त्यो 5वटा खाइदिएछ, मुजी गएर भक लगेर ठाउँमा गएर मरिहाल्यो।
उनी केही समय अघि निकै नै भाइरल भएको व्यक्ति हुन्।
तपाईँको त अनि श्रीमती भन्ने कुरा सुनेको थियो, अनि छ अहिले, कता छ, के कस्तो?
टिकटक सञ्जाल मार्फत मानिसहरूले उनका भिडियोलाई भाइरल बनाइदिएका थिए।
अहिले मेरो श्रीमती नखुमा, मेरो छोरी पनि छ फेरि।
कति वर्षको छोरी तपाईँको?
मेरो छोरी पनि छ। मेरो छोरी 10 वर्षको छोरी छ।
उनी भन्छन्, मेरो परिवार भए मलाई केही चाहिँदैन। आज म जुन ठाउँमा छु मेरै परिवारकै कारणले छु। मेरो परिवार नभएको कारण म आज एक्लो छु। अहिले मेरो सहारा भनेको एउटा बाँसुरी र मेरो भित्री गाउने गायन कला मात्र रहेको छ।
माया लाग्छ नि, मलाई पनि माया लाग्छ। मेरो छोरी 10 वर्षको भइसक्यो अहिले तपाईँको। कारणले गर्दाखेरि अब त्यो बुढी आएको भएदेखि म त्यसलाई माया गरेर राख्थेँ।
यिनले गर्दा नै म अहिलेसम्म बाँच्न पाइरहेको छु भन्ने गर्छन्।
अनि सुन्नु न, अनि तपाईँको सानो नानी छ भने सुनेको थियो, तपाईँको त आफ्नो घर पनि छ होइन, जग्गा छ, जमिन छ।
आजको यस भिडियोमा हाम्रो प्रेम परियार दाईसँगको तिता मिठा कुरा कहानीहरूमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु।
अनि तपाईँ अब भनौँ न, तपाईँ आफै चाहिँ हुन्छु।
राजा मती कुमती कुइया रहेछ पिरती, लाउन लाउन खोज्या मैले हो रहेछ।
कलाले भरिपूर्ण उनी
कस्तो रहेछ मायाको घेरो, मायाको घेरो, मरेपछि न तेरो न मेरो लौन गर्छ छाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा।
हसिला स्वभावका र केही मिठा र केही तिता कुराकानीहरूमा फेरि पुनः तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो भिडियो कस्तो रहनेछ कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला।
दाइ, तपाईँको नाम चाहिँ के हो दाइ?
म केदार हो।
केदार। तपाईँको घर चाहिँ कता हो तपाईँको?
मेरो घर माल्टा हो।
माल्टा। माल्टा कुन ठाउँ?
माल्टा 6 नम्बरमा पर्छ।
ए भनेपछि
अनिखेरि माल्टा जान्छु जान्छु भनेको म जानै सकिनँ।
अनि सुन्नु न, अनि तपाईँलाई चाहिँ छ नि होइन, तपाईँलाई चाहिँ यो आफ्नो सो इच्छाले नै तपाईँ यसरी हिँड्नु भएको हो?
हजुर। मेरो अब यो जिन्दगीमा कस्तो भनेदेखि म धेरै ठाउँमा पुगिसकेँ। सोलुखुम्बु पुगेको, म दिल्ली, बम्बई, कलकत्ता सबै पुगिसकेको छु। म रेल चढेर सबै पुगिसकेको छु। तर अनिखेरि भएन भनेर गर्मी चाहिँ अब दिल्लीमा बढी गर्मी हुँदो रहेछ, काम गर्न सकिएन। अनि त्यहाँबाट म रेल चढेर फेरि नेपाल फर्केँ। नेपाल फर्केर म अनिखेरि पशुपति गएर कहाँ पुगेँ भनेदेखि म सोलुखुम्बु पुगेँ। सोलुखुम्बुमा पुगिसकेपछि पनि जड्या जड्या भेटेर जडे मरिहाल्यो, म त भागिदिइहालेँ। जाँड खान्छु जाँड खान्छु जाँड खान्छु भनेर अनिखेरि खालि सिकाउन मात्रै खोज्छ। अब खान त जसले पनि खान्छ, अलिकति नखाइकन मान्छे बाँच्दै बाँच्दैन। तपाईँको 50 रुपियाँ जाने, त्यो 5वटा खाइदिएछ, मुजी गएर भक लगेर ढलिएछ, सुत्या ठाउँमा गएर मरिहालेछ।
सुन्नु न, अनि तपाईँको त अनि श्रीमती पनि थियो भन्ने कुरा सुनेको थियो, अनि श्रीमती कता छ अहिले, कता छ, के कसो छ?
अहिले मेरो श्रीमती नखुमा, मेरो छोरी पनि छ फेरि।
नखुमा। छोरी पनि छ? कति वर्षको छोरी तपाईँको?
मेरो छोरी पनि छ। मेरो छोरी 10 वर्षको छोरी छ।
ए श्रीमतीसँगै बस्छ है?
श्रीमतीसँग बस्छ।
अनि
मैले श्रीमतीलाई के भनेको भने, हेर माया, जिन्दगी यस्तो हुन्छ, तिमीले चिन्दैनौ भनेको। अब उसले लिएर गयो। अनिखेरि अब मैले त केही गर्नै सकिनँ। यो परेछ खेल, कस्तो आएछ दाइ हेरौँ न।
तपाईँलाई आफ्नो श्रीमतीको माया लाग्छ लाग्दैन?
मलाई त लाग्छ अब श्रीमती म भाटा आउँदै आउँदैन।
तपाईँ श्रीमती नआएर तपाईँ यसरी हिँड्नु भएको कि तपाईँ?
हो, मेरो श्रीमती नआएर, मेरो बुढी नआएर म यसरी पागल जस्तो भएर हिँडेको छु। मेरो बुढी भयो भने त्यो बुढीले जस्तो मलाई अरू मायाले बुढीले दिँदै दिँदैन, अरू जस्तै मै हुँ भन्ने पनि मलाई दिँदैन। त्यो मेरो छोरी भएको छ एउटा श्रीमती, मैले उसलाई हात हल्लाएर हिँडेको थिएँ।
हजुर।
उसको हात कस्तो छ भने अलिक अपाङ्ग छ है। अनि फेरि अब किनभने माया लाग्छ नि, मलाई पनि माया लाग्छ। मेरो छोरी 10 वर्षको भइसक्यो अहिले तपाईँको। अनि त्यो हुन कारणले गर्दाखेरि अब त्यो बुढी आएको भएदेखि म त्यसलाई माया गरेर राख्थेँ। त्यो भयो भने त बुढीले मेरो हातमा साथ दिएन नि त। बुढीलाई मैले पहिल्यै माया गरेको। अब किन एउटा छोरी हुने बेलामा पनि, त्यत्रो एउटा छोरी हुने बेलामा पनि मैले यस्तो हुन्छ है जिन्दगी, यहाँ हुन्छ है भनेर सिकाएको। उसले त कस्तो गरिदियो भने त छोरी नै बोकेर भागिदिइहाल्यो। ऊ बाठो बन्यो, म भन्दा नि बाठो बन्यो। अब म त यहीँ बसेर खानुपर्ने भयो भन्ने मेरो सोचाइ पऱ्यो। अनि फेरि उसलाई चाहिँ मैले के सोचेँ भनेदेखि भोलि आएर पनि मलाई साथ देला कि भनेको। अब त्यसले मलाई साथ दिँदैन, त्यो अर्कोको हातमा परेको छ। हेर्नुहोस्, मेरो घरमा नजाने, मेरो बाउ आमा छैन।
तपाईँको सहारा भनेको यो बाँसुरी र तपाईँको आफ्नो आफूसँग भएको भित्री कला, जुन गीत गाउने कला मात्र हो तपाईँसँग भएको।
त्यति मात्रै हो, बाँसुरी र मेरो भित्रको कला मात्रै हो।
अनि मान्छेले तपाईँलाई चाहिँ गीत गाएर पैसाहरू दिन्छन् है?
दिन्छन्, दिन्छन्।
मायाले। म तपाईँलाई अन्तिममा एउटा कुरा सोध्न चाहेँ है, तपाईँलाई चाहिँ तपाईँको श्रीमती फेरि पनि फर्केर आयो भने तपाईँले स्वीकार्नुहुन्छ कि हुँदैन?
भन्नुहोस् न।
अब तपाईँको बच्चाहरू छ भने स्वीकार
म स्वीकार्छु, फेरि म माया गरेर राख्न सक्छु।
जस बुढीले गर्दाखेरि यो हालत भएको अब अझै
बुढीले हो, बुढीले गर्दाखेरि तपाईँको कुरा काटेँ, बुढीले गर्दाखेरि मेरो यो हालत भएको। त्यो बुढी म फर्केर आएर छोरी आयो भनेदेखि म फेरि स्वीकारेर कस्तो राम्रोसँग पालेर राख्न सक्छु, त्यति पावर छ।
है तपाईँ राम्रोसँग बस्नुहुन्छ त्यसपछि चाहिँ?
मेरो बुढी आयो भनेदेखि म राख्न सक्छु, त्यति चाहिँ मेरो पावर छ।
ल हुन्छ। ल अब अन्तिम चरणमा तपाईँ आफ्नो श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
मेरो श्रीमतीको नाम लक्ष्मी किन विश्वकर्मा हो, किनभनेदेखि
तपाईँ श्रीमतीलाई चाहिँ यो भिडियो तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ भने तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ भन्न खोजेको?
म त मेरो छोरी र मेरो श्रीमती आयो भने म राम्रोसँग पालेर यहीँ राखिदिन्छु। म माया गरेर मैले बाँसुरी बजाएर भए पनि म उसलाई चाहिँ टन्न पालेर खुवाउन सक्छु। तर उसले कुरो नबुझ्या भएर ऊ भागिदियो, मलाई छोडेर भाग्यो। अहिले मेरो जिन्दगी यो भयो। त्यो मेरो बुढी मेरो आयो भनेदेखि तपाईँको म यहीँ राखेर बाँसुरी बजाएर उसलाई त टन्न खुवाएर राख्न सक्छु।
आजको यस भिडियो कस्तो रहेको छ कृपया अन्तिमसम्म हेर्नुहुने दर्शक महानुभावहरू आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र साथसाथै उहाँको श्रीमती र उहाँको परिवारसँगै रहोस् भन्ने मनोकामनाका साथ आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु।
है हस् त हजुरलाई धन्यवाद है। छोटो समयको लागि हजुरलाई धेरै धन्यवाद है त।
हस्त, धन्यवाद।